कोशी प्रदेशका कोशी प्रदेश प्रमुखज्यू, कोशी प्रदेश सभाका संस्थापक सभामुखज्यू, कोशी प्रदेश सभाका मान्य सदस्यहरू क्रमशः रमेश कुमार बस्नेत, विजय राई र यशोदा कायस्थज्यू, यो उद्योग वाणिज्य सङ्घ सुनसरी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष, महासचिव लगायत सम्पूर्ण पदाधिकारी र सदस्य साथीहरू, यो समापन समारोहमा उपस्थित हुनुभएका र आतिथ्य ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय अतिथिगण, यो एक्सपोमा आफ्नो स्टल थापेर व्यवसायमा संलग्न भएका सबै व्यावसायिक साथीहरू, विभिन्न राजनीतिक दलका यहाँका धरानका नेता साथीहरू, विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्नुभएका जिम्मेवार साथीहरू र यो एक्सपोको समापन समारोह उपस्थित हुनुभएका सबै आदरणीय कर्मी साथीहरू, सबैमा म हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। र सुनसरी उद्योग वाणिज्य सङ्घले 25 गते पुसबाट आज 8 गते माघसम्म झन्डै आधा महिना करिब 13 दिनको यो एक्सपो निकै मेहनतपूर्वक कुशल व्यवस्थापनका साथ र निकै सक्रियतापूर्वक कुशलतापूर्वक बिना कुनै घटना दुर्घटना आज समापनमा पुर्याउनु भयो। यो आयोजनादेखि आजको समापनसम्म जुन सफलतापूर्वक विभिन्न कामहरू, विभिन्न इभेन्टहरू सम्पन्न गर्नुभयो, यसको निम्ति म कोशी प्रदेश सरकारको तर्फबाट र आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट सुनसरी उद्योग वाणिज्य सङ्घलाई सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसका पूर्व अध्यक्षज्यूहरू जसले धेरै सहजीकरण गर्नुभयो, यो संस्थाका पदाधिकारी सदस्य साथीहरू र यसमा सहयोग गर्ने सबै जनप्रतिनिधि साथीहरू, सुरक्षाकर्मी साथीहरू र यसमा उद्योग व्यवसायमा संलग्न सबै साथीहरूलाई समेत म प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एक्सपो आफैमा एउटा व्यावसायिक मेला मात्र होइन, यसको बहुआयामिक अर्थ र महत्त्व पनि हुन्छ। अहिले हाम्रो देशको अर्थतन्त्र जुन गतिमा चलायमान हुनुपर्ने हो त्यो गतिमा चलायमान हुन सकिरहेको छैन। यस्तो बेलामा राज्य, समाज र व्यावसायिक क्षेत्र तिनटै क्षेत्रले यो अर्थतन्त्रलाई चलायमान बनाउन आफ्नो ठाउँबाट आज मेहनतका साथ भूमिका खेल्न आवश्यक नै छ। त्यो भूमिकाका निम्ति सुनसरी उद्योग वाणिज्य सङ्घले यो मेला मार्फत धरान र धरान मात्र होइन, वरिपरिका क्षेत्रहरूमा समेत व्यावसायिक आयामहरूलाई, व्यापारिक आयामहरूलाई विस्तारित गर्ने, चलायमान बनाउने र समग्रमा मुलुकको अर्थतन्त्रमा केही टेवा पुग्ने हिसाबले जुन योगदान गरेको छ, योगदानप्रति म उच्च प्रशंसा गर्दै धन्यवाद, पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। धरान आफैमा एउटा ऐतिहासिक, महत्त्वपूर्ण र एउटा सुन्दर नगरी हो। एक समयमा मान्छेहरू एकचोटि धरान जान असाध्यै उत्साहित हुन्थे, किन धरानको आफ्नै प्राकृतिक सुन्दरता छ। धार्मिक हिसाबले पनि धरान आफैमा एक ढङ्गले सम्पन्न नगर हो। अनि अर्को यसको सुन्दर पक्ष भनेको बहुजाति, बहुभाषा र बहुसांस्कृतिक विषयको एउटा सम्पन्नताको विशेषता बोकेको एउटा सहर पनि हो। यसको भू बनोट आफैमा विशिष्ट खालको छ। त्यसैले धरान कोशी प्रदेशका महानगर उपमहानगरहरूमध्ये एउटा छुट्टै ऐतिहासिकता र विशेषता बोकेको सहर हो। एक समय थियो जति बेला पहाडका अहिलेका सब बजारहरू धनकुटा, तेह्रथुम, सङ्खुवासभाको खाँदबारी, तेह्रथुमको म्याङलुङ या अरू बजारको रूपमा विकास भइसकेको थिएन, यातायात थिएन, भारी बोकेर पहाडतिर सरसामान लानु पर्थ्यो। त्यो बेला त धरान कोशी प्रदेश, अहिलेको कोशी प्रदेशकै सबैभन्दा ठुलो व्यापारिक केन्द्रको रूपमा स्थापित थियो। आज विकासले गति लियो, हरेक पालिका र वडा वडामा आज चाहिँ गाडीहरू, सवारी साधनहरू पुग्न थाले, त्यहाँ नै व्यापार व्यवसायको केन्द्रहरू क्रमशः विकास हुँदै जान थाल्यो। त्यसैले त्यो हिजोको अवस्था नभए पनि आज पनि धरान व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक पर्यटनको हिसाबले र शैक्षिक हबको हिसाबले आज पनि कोशी प्रदेशमा कुनै संस्कृत विषयको मास्टर डिग्री पढाइ हुन्छ भने त्यो धरानमा मात्रै हुन्छ। बीटेकको मास्टर डिग्रीसम्मको पढाइ हुन्छ भने यो धरानमा मात्रै हुन्छ। एग्रिकल्चर इन्जिनियरिङको कुनै एउटा मात्रै कलेज छ भने त्यो धरानमा मात्रै छ। कमर्स, एजुकेसन, आर्ट्स र साइन्स विषय त विराटनगरमा पनि छ, झापामा पनि छ, अरू ठाउँमा पनि छन्, तर कतिपय विषयहरूको मास्टर डिग्रीसम्मको पढाइ धरानमा मात्रै हुन्छ। र धरानको अर्को विशेषता भनेको विकासमा नागरिकको सहभागिताको एउटा ज्वलन्त उदाहरणको इतिहास भएको सहर पनि धरान नै हो, जो नेपालकै सन्दर्भमा भन्ने हो भने असाध्यै महत्त्वपूर्ण रूपमा यसलाई विशेष रूपमा लिन्छ। जसको उदाहरण 2049 सालमा धरान नगरपालिकाका तत्कालीन नगर प्रमुख ध्यानबहादुर राईले नेतृत्व गरेदेखि 2054-59सम्म मनोज कुमार म्याङ्गोले धरानको नेतृत्व गर्दाखेरि यो पक्षलाई राम्रै ढङ्गले धरानमा स्थापित भएको थियो। अब अहिलेको धरानको नेतृत्वले कसरी के गरेको होला त्यो त 84सम्म पुग्दाखेरि त्यसको समीक्षा त्यति बेला निश्चित रूपमा हुने होला। अर्को पक्ष प्रदेश सरकारले 2074 साल फाल्गुन 3 गते पहिलो पटक तत्कालीन माननीय शेरधन राईको मुख्यमन्त्रीत्व नेतृत्वमा कोशी प्रदेश सरकार बनेर अहिले मान्य हिक्मत कुमार कार्कीको नेतृत्वमा प्रदेश सरकार बन्दा पनि धरानलाई प्रदेश सरकारले एउटा महत्त्वपूर्ण ठाउँको रूपमा उच्च प्राथमिकतामा राखेकै छ। धरानमा योजनाहरू अघि नै मान्य रमेश बस्नेतले केही कुरा भनिसक्नुभयो। प्रदेश सरकारका कतिपय कार्यालयहरू अन्त पनि राख्न सकिन्थ्यो त धरानमै राखिएको छ। प्रदेश सरकारले धरानको खानेपानी समस्यालाई आफ्नो औकात र बर्कत अनुसार केही न केही त्यसलाई टेवा पुर्याउने काम गरेकै छ। तर एउटा कुरा दुःख छ, धरान नगरपालिका आफैमा स्थानीय सरकार हो, उपमहानगरपालिका, त्यसले आफ्नो उच्च प्राथमिकताको पहिलो प्राथमिकता के हो? यदि खानेपानी नै हो भने आफ्नो नीति कार्यक्रम र बजेटलाई त्यही प्राथमिकतामा राख्ने र अनि आफू प्रदेश सरकारसँग सहकार्य गर्न तयार भएर अगाडि बढ्ने कुरा अहिलेसम्म हामीले पाएन। धरानको अहिलेको 79 पछि चुनाव पछाडि बनेको धरान सरकारले हाम्रो प्राथमिकता यो हो, यसमा प्रदेश सरकारसँग हामी सहकार्य गर्न तयार छौँ भनेर कुनै प्रस्ताव, एउटा पनि प्रस्ताव अहिलेसम्म धरान नगरपालिकाले प्रदेश सरकारलाई पेश गरेको छैन। हामीले यो पटक एउटा महत्त्वपूर्ण कुनै पनि प्रदेशले नगरेको लगानी सम्मेलन गरेर लगानी सम्मेलन मार्फत देश र विदेशबाट खरबौँको लगानी जुटाउने प्रयत्न गरिरहेका छौँ। हामीले प्रत्येक नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, गाउँपालिकालाई पत्रचार गऱ्यौँ। तपाईँहरूसँग निजी क्षेत्रसँग मिलेर सम्पन्न गर्ने, सञ्चालन गर्न सक्ने कुनै प्रोजेक्ट छन् भने हामी सोकेसमा राख्न तयार छौँ। तर धरान नगरपालिकाले त्यसका निम्ति सोकेसमा औपचारिक ढङ्गले आफ्नो वित्तीय विश्लेषण गरेको कुनै पनि प्रस्ताव पठाए, तर उद्योग वाणिज्य सङ्घले सायद पठाएको होला। उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई मैले भनेको छु, यदि पहिल्यै प्रस्ताव पठाउनु भएको छ भने तपाईँहरूले फेरि एकचोटि प्रदेशको लगानी प्राधिकरणसँग बसेर अपडेट गरिदिनुहोस्, हामी त्यसमा त्यसलाई अगाडि बढाउन तयार छौँ। र अघि नै मान्य रमेश बस्नेतले भन्नुभयो, यो एक्सपो कोशी प्रदेश सरकारका लागि पनि एउटा खुसीको विषय बन्यो। यस अर्थमा पनि आयोजक साथीहरूलाई धन्यवाद, किनभने कोशी प्रदेश सरकारले आगामी वैशाख 1 गते नेपालकै लाली गुराँसको राजधानी मानिने मिल्के जलजलेमा विशाल समारोहका बीच सम्भव भएसम्म छिमेकी मित्र राष्ट्र भारतका मुख्यमन्त्रीहरूलाई समेत सम्भव भएसम्म ल्याएर निमन्त्रणा गरेर राष्ट्रपति वा प्रधानमन्त्रीबाट उद्घाटन गरेर आगामी 82 सालभरि पर्यटनका के के इभेन्टहरू हामी कोशी प्रदेशकामा गर्दैछौँ। 82 सालमा मनाउँदा 82वटा पर्यटकीय क्षेत्रहरूको पनि घोषणा गर्दैछौँ। त्यसको पहिलो बैठक पर्सि 10 गते सुनसरी जिल्लाकै पर्यटकीय स्थल कोशी टप्पु वन्यजन्तु आरक्षमा हामी त्यो पहिलो बैठक मान्य मुख्यमन्त्रीको अध्यक्षता हुने पहिलो पर्यटन वर्ष सञ्चालक समितिको पहिलो बैठक गरेर आगामी पर्यटन वर्षको कार्यतालिका र त्यसका कतिपय कार्ययोजनाहरू सार्वजनिक गर्दैछु। त्यो यसलाई समेत जोडेर यो एक्सपो 13 दिनसम्म सम्पन्न गर्नुभयो। कोशी प्रदेशको आगामी कार्ययोजनासँग जोडेर यो एक्सपोलाई सम्पन्न गर्नुभएकोमा कोशी प्रदेश सरकार असाध्यै प्रसन्न छ र सरकारको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मैले धेरैजना साथीहरूको भनाइ सुन्न पाइनँ, किनभने म अलि ढिलो आएँ। ढिलो आउँदा कतिपय साथीहरूले अलिकति गुनासो पनि गर्नुभयो होला, स्वाभाविक हो। हाम्रो देशमा चलन छ प्रमुख अतिथि भने लास्टमा आउने, अरूको कुरा नसुन्ने, आफ्नै मात्रै भाषण सुनाउने अनि हिँड्ने, यो गुनासो हो। तर कुरा त्यस्तो भएन। यहाँ मान्य मुख्यमन्त्रीज्यूको आउने सेड्युल थियो, तर झापा भ्याएर यहाँ आउने कुरा थियो। तर झापामा नै कार्यक्रम विभिन्न कारणबाट ढिलो सुरु भएको हुनाले उहाँले झापाबाट पुगेर यहाँ आउने समय नरहेपछि अन्तिममा मलाई मान्य मुख्यमन्त्रीजीले अब मैले नभ्याउने भए कोसिस गर्दा पनि त्यसैले तपाईँले मेरो तर्फबाट प्रतिनिधित्व गरिदिनुहोस् भनेर बिचमा अहिले मेरो अनेकौँ सेड्युल अरू थिए, तथापि मैले अन्तको सेड्युल कटाएर भए पनि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने अवसर प्राप्त भयो। यसका निम्ति मान्य मुख्यमन्त्रीजीलाई त धन्यवाद दिनै पर्यो मैले, र अर्कोतिर आयोजक साथीहरूलाई, आयोजक संस्थालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नवीनजीको कुरा पनि अलिकति सुने मैले, भनेको नवीनजीको कुरा सुनेको भन्नाले निजी क्षेत्रको कुरा पनि सुने हो। हामीले हाम्रो देशमा जति हुन पर्ने मान्छेले ठान्छन् त्यति गर्न सकिएको छैन। जुन उचाइमा, जुन आयाममा, जुन परिणाममा नेपालको अर्थतन्त्र विकास गर्न, विस्तार गर्न सक्नु पर्थ्यो, अहिले पनि गर्न सकिएको छैन। जुन ढङ्गको सुशासन मैत्री वातावरण तयार गर्नुपर्ने थियो, अझै पनि सकिएको छैन होला। तर यसको मतलब पक्कै पनि केही पनि भएन होला भन्ने त निश्चित रूपमा होइन, केही भएको पनि होला। नवीनजी त मभन्दा कान्छै हो। 35, 36, 37 वर्ष अगाडि हामीले सर्टिफिकेट लेभलमा नेपाल परिचय भन्ने पढ्थ्यौँ क्यारे, मलाई याद छ। नेपालीहरूको सरदर आयु कति भन्दा 52% भनेर हामीले पढ्थ्यौँ होला। प्रति व्यक्ति आय कति हो अमेरिकी डलर भन्यो भने 280 पढ्थ्यौँ होला। नेपालको कति जिल्लामा सडकको सञ्जालको पहुँच छ भन्दा 50 भन्दा घटी नै थियो। अनि कति मान्छेमा विद्युतको पहुँच छ भन्यो भने 25% भनेर हामीले पढेकै हो। तर आज नेपालीहरूको सरदर आयु चीनमा 76% छ, हाम्रोमा 72% छ। हामी चीनको छेउछाउमा पुगेका रहेछौँ। हो, हामी कहाँ प्रति व्यक्ति आज पनि कम्तीमा 5000 अमेरिकी डलर भइदिए हुन्थ्यो, तर पनि 280मा छैनौँ, 1400 डलरको छेउछाउ पुगेछौँ। हामीले नेपाल परिचय पढ्दाखेरि गरिबीको रेखामुनिको प्रतिशत कति भन्दा 62% पढेको, आज 17.4मा आएछ। अर्थात् यदि कर्णाली प्रदेश र मध्य प्रदेशको गरिबीलाई यदि हामीले 17%मा झार्ने हो भने हाम्रो गरिबीको प्रतिशतको अनुपात हामी 10 भन्दा घटी अहिले पनि छ। कोशी प्रदेशकोमा गरिबीको रेखामुनिको सङ्ख्या 7.5% मात्रै हो। हामी 62बाट बढेर नेपालको गरिबी 80% पुग्यो, 92% पुग्यो होइन, हामी 7.75%को ठाउँमा त पुगेछौँ। मैले इटहरीमा 46-47देखि बसोबास गर्छु। मेरो कालाबन्जार भन्ने भरोल गाविसमा हिजो म मेरो बाल्यकालदेखि वयस्कसम्म भयो, हामी एउटा मोटरसाइकल थियो जम्मा, गाविसभरिमा एउटा मोटरसाइकल, नाम पनि थाहा छ मलाई, मोटरसाइकल विष्णु बहादुर कार्की। उहाँ अलिक ठुलो धेरै जग्गा जमिन भएको, त्यो बेलामा जमिनदार भनिन्थ्यो। अब अहिले अस्ति गएर यसो सोधेको त कति हो कति, 5000 पुग्यो कि 7000 पुग्यो मोटरसाइकल, कार नै पुगिसक्यो अरे 500 भने निजी क्षेत्र पनि अगाडि बढ्यो। मैले अघि पनि त्यस कारणले के छ भने हो गर्न सकिने हुन सकिने, तर मुलुकमा केही अगाडि बढेको छ। भर्खरै सरकारले अध्यादेश मार्फत 29वटा कानुनमा एकैचोटि संशोधन गरेर नेपाललाई विदेशी लगानी र स्वदेशी लगानीलाई सहज बनाउनको निम्ति क्रान्तिकारी काम गरेको छ। भर्खरै नेपाल चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य परिसङ्घले समेत दिल खोलेर स्वागत गरेको होला मेरो सूचनामा। र हामी कोशी प्रदेशले पनि सरकारले पनि लगानी मैत्री वातावरणका निम्ति लगातार ऐनहरू संशोधन गर्दैछौँ, अहिले बनाउँदै पनि छौँ, संशोधन गर्दैछौँ। त्यस कारणले निरन्तर कोसिस भइरहेको छ। हामीले इतिहास पनि हेरौँ, पञ्चायतको 30 वर्ष विकास होइन, पञ्चायत विरोधी बहुदलवादीलाई राज्यले दमन गर्नमा राज्यको सबै शक्ति केन्द्रित गर्यो, मुलुकको विकासका निम्ति होइन। त्यसपछि 47 सालमा हामीले बहुदल आएर बहुदलीय सरकार बनायौँ। 52 सालबाट अर्को युद्धको सुरुवात भयो। त्यो 10 वर्षको युद्ध, जनयुद्ध भनौँ, द्वन्द्व भनौँ, जे भनौँ, र त्यसले आजसम्म पारेको प्रभाव अरू थप 15 वर्ष 25 वर्ष हाम्रो देश फेरि त्यो द्वन्द्वको असर र त्यसको परिणाममा खर्चिनु पर्यो। अनि 72 साल फाल्गुन असोज 3 गतेसम्म मुलुक निर्माण र विकास होइन, अधिकार प्राप्तिको द्वन्द्वमा फँसेका थियौँ हामी। महिलाको अधिकार, जनजातिको अधिकार, दलितको अधिकार, नागरिकको अधिकार, व्यक्तिको अधिकार, डाक्टरको अधिकार, वकिलको अधिकार, किसानको अधिकार, महिला बालबालिका अधिकार, ज्येष्ठ नागरिकको अधिकार, स्वाभाविक लोकतन्त्रका निम्ति अधिकारको लडाइँ हुनु स्वाभाविक हो भयो। त्यसले संविधानले निष्कर्ष निकालेर भर्खर हामी 72 सालबाट अब मुलुक त्यो युगबाट त्यो युगको प्रत्यक्ष भयो, अब निर्माण र विकासको युगमा मुलुक चरण पर्यो, प्रवेश गर्यो भनेर गऱ्यौँ। तर पनि अहिले फेरि एउटा समस्या देखियो कि हामीले निर्माण गरेको व्यवस्थाले शासकीय स्थिरतामा अहिले पनि प्रश्न उठ्यो। यही हाम्रो इतिहास सन्दर्भमा 2077 सालदेखि अस्ति 2081 साल असारसम्म कमजोर र अस्थिर सरकारका कारणको 3 वर्ष हामीले बिताउनु पर्यो, 3.5 वर्ष गयो। त्यो अवधि मुलुकको शासन व्यवस्था सुशासन झन्झन कमजोर हुँदै गयो, अर्थतन्त्रको शिथिलता झन् घट्दै गयो, अर्थतन्त्रको चलायमान हुनुपर्ने घट्दै गयो। के मुस्को अरू कारण छन्, मूल कारण भनेको अस्थिरता र कमजोर सरकार। 8वटा 10वटा दल मिलाएर एउटा सरकार बनाउनु पर्ने, अनि त्यो सरकारका साना दलका मन्त्रीहरूले मुलुक होइन आफूलाई केन्द्रमा राख्ने कमजोर सरकारका कारणले पनि देशमा केही समस्याहरू भए। त्यही अनुभूति गरेर अब यसरी हुँदैन, अब स्थिरताको बाटो मुलुकले खोज्नुपर्छ, हामी दलहरूले खोज्नुपर्छ र संवैधानिक बाटो पनि अब खोज्नुपर्छ भनेर नेपालका दुई ठुला दलहरू जो विपक्ष र पक्षमा थिए, होइन मुलुकको सन्दर्भमा अब कमजोर सरकार होइन बलियो सरकार अस्थिरता होइन अपस्थिरताको बाटो भनेर अहिले संयुक्त सरकारको अभ्यास गरेका भएर मुलुकमा केही यो 4-5 महिनामा केही अपेक्षा गर्न सकिने चिजहरू पनि क्रमशः हुँदैछ। ब्याङ्कमा रहेको अधिक तरलताको समस्या अलिकति केही हल हुने क्रम बढेको जस्तो लाग्छ मलाई। राजस्वकोमा केही न केही प्रदेश स्थानीय तह र सङ्घमा राजस्वको वृद्धिमा केही भएको छ, तर मैले अघि पनि भने नवीनजी, हामीले सोचे जति, कल्पना गरे जति, आशा गरे जति भने गर्न सकिएको छैन, यो निश्चित हो। तर निराश बढ्न पनि हुँदैन, किनभने मुलुकको विकास एकै रातमा हुँदो रहेछ। सिङ्गापुरमा ली स्यान कुनको नेतृत्वमा एक्लै ली स्यान कुनको प्रधानमन्त्री राष्ट्रपति भएर 26 वर्ष शासन गरेपछि मात्रै सिङ्गापुरले एउटा स्टेज पार गर्यो। मलेसियामा महाथिर महासेठको नेतृत्वमा लगातार 31 वर्ष स्थिर स्थायी सरकार बनाएर शासन गरेपछि मात्रै 31 गतेपछि मात्रै ऊ विकासोन्मुख मुखमा आफूलाई अगाडि बढायो। आजको जापानको अवस्थाको पहिलो चरणको विकसित देश बन्नको लागि पनि उसलाई 55 वर्ष समय खर्चिनु पर्यो। हामी संविधान जारी भएको भर्खर 9 वर्षमा हिँडिरहेका छौँ। यसमा पनि सोचेको नभने केही प्रगति निश्चित रूपमा भएका छन् र फेसबुकमा लेखिए जस्तो बस्नै नहुने यो देश भनेर जुन फेसबुकमा भाष्य निर्माण गर्न खोजिँदैछ, यो राष्ट्रका निम्ति अत्यन्त खतरनाक भाष्य निर्माण गर्न खोजिँदैछ। अहिले पनि त्यस्तो त्यति साह्रो संसारको सबभन्दा सुन्दरतम देश हाम्रो, तर हाम्रा चुनौती पनि छ। हामीसँग हाम्रो भौगोलिकता आफैमा वरदान छ, तर चुनौती पनि छ। हाम्रो बहुजातीय, बहुभाषी, बहुसांस्कृतिक यो मुलुक, साझा मुलुक, यो एउटा आफैमा अपार सम्पत्ति पनि हो भने त्यो आफैमा अलिअलि केही केही चुनौती पनि हो। यस्ता चुनौती। अनि हाम्रो शासकीय प्रणाली राम्रो छ, लोकतान्त्रिक छ, गणतान्त्रिक छ, उन्नत छ, तर पनि शासकीय स्थायित्वको निम्ति केही केही समस्या पनि देखिए। यी बावजुद तर निराशै भइहाल्नु पर्ने मुलुकको अवस्था छैन। देशको निजी क्षेत्र क्रमशः यो अहिलेको 2, 3, 4 कोभिड पछाडिको अनि यो 3 वर्षको कमजोर शासकीय शैलीका कारणले निजी क्षेत्रलाई असर परेकै हो। तर निराश हुनुपर्ने छैन। सरकार चिन्तित छ, सङ्घीय सरकार चिन्तित छ, प्रदेश सरकार चिन्तित छ कि कसरी निजी क्षेत्रलाई बलियो बनाउन सकिन्छ। सरकार एक्लै नै मुलुकको विकास गर्न सक्दैन। दुनियाँमै चाहे जापान होस्, चाहे अमेरिका होस्, चाहे जहाँ जुनसुकै देश होस्, निजी क्षेत्रको सहभागिता अझ हाम्रो देशमा त त्यो प्रयोग गरेको छैन। भारतमा त सडक पनि निजी क्षेत्रलाई दिएको छ, पुलहरू पनि निजी क्षेत्रलाई दिएको छ, ठुल्ठुला हवाई मैदान पनि निजी क्षेत्रलाई दिएको छ। हाम्रो देशमा अहिलेसम्म त्यहाँ हामी पुगेका छैनौँ। निजी क्षेत्रको विकासले आफूलाई विकास नगर्दासम्म राज्य बलियो हुँदैन, राज्य पनि सम्पन्न हुँदैन। त्यस कारणले हामी राज्यको सिद्धान्त के हो भन्दा निजी क्षेत्रको विकास, व्यवसायको विस्तार र विकास, व्यापारको व्यवसाय र विकास र विस्तार, उद्योग र उत्पादनको कृषिको विकास र विस्तारमा निजी क्षेत्रको लगानी र लगानीको प्रवर्धन र विकासबाट मात्रै मुलुकले विकास गर्न सक्छ। राज्य त्यसको संरक्षक हुनुपर्छ, राज्य निजी क्षेत्रको अभिभावक बन्नुपर्छ, राज्य निजी क्षेत्रको संरक्षक बन्नुपर्छ र निजी क्षेत्रलाई अगाडि बढ्न दिनुपर्छ। यो राज्यको, हाम्रो देशको संविधानले व्यवस्था गरेको हो। यस काममा अहिलेको सङ्घीय सरकार, प्रदेश सरकार कमजोरीहरूलाई हटाएर निजी क्षेत्रलाई बलियो बनाउनेतिर एकपछि अर्को गर्दै कदमहरू चालिरहेको छ। जो भर्खरै एकैपटक 29वटा ऐनहरूको संशोधनले पनि यो कुरा पुष्टि गरेको छ। र हामी कोशी प्रदेशमा लगानी सम्मेलन गर्नु भनेको पनि निजी क्षेत्रलाई कोशी प्रदेशको खास गरी उद्योग, पर्यटन र कृषिका तीनटा क्षेत्रमा लगानी प्रवर्धन गर्ने, लगानी गर्न आउने गर्नेहरूलाई सङ्घीय सरकारबाट गर्ने सहजीकरणमा सहजीकरण गर्ने र हाम्रो तर्फबाट गर्न सकिने ती आयोजनाहरूका निम्ति हामीले विभिन्न हिसाबले अरू अरू क्षेत्रमा हाम्रो अधिकार पुगेन भने ऋणको ब्याज बिनामा पैसा लगानी गरेर हुन्छ कि या उद्योगलाई वार्षिक रूपमा अनुदान दिएर हुन्छ कि सहयोग गर्नुपर्छ र कम्तीमा केही निश्चित अवधिसम्म टिकाएर उसलाई अगाडि जानुपर्छ भन्ने कुरामा कोशी प्रदेश सरकार चिन्तित छ र हामी त्यही कुरालाई ध्यान दिएर हामी ऐनहरू संशोधन गर्न गइरहेका छौँ, गर्दैछौँ, क्रमशः अगाडि बढ्दैछ। यस सन्दर्भमा निजी क्षेत्र हतोत्साहित नभइकन दृढतापूर्वक अगाडि बढौँ। तपाईँहरूको साथमा कमी कमजोरी होलान्, तर राज्य अभिभावकको रूपमा भूमिका खेल्छ, प्रदेश सरकारले अभिभावकको रूपमा भूमिका खेल्छ। तपाईँहरू छलफल जाउँ, साझेदारी गरौँ, अगाडि बढौँ। अब मुलुकको अगाडि यो राष्ट्रको विकासलाई तीव्रता साथ अगाडि बढाउनुको कुनै विकल्प छैन। र अहिले पनि हामीले संविधान जारी गरिसकेपछि पनि छिटफुट खालका कतिपय अवाञ्छित गतिविधिहरू समाजमा हुने गरेका छन्, तर राज्यले संविधान र कानुनको दायराभन्दा बाहिर गएर, लोकतन्त्रको मूल्य मान्यताभन्दा बाहिर गएर गर्ने कुनै पनि अवाञ्छित गतिविधिलाई राज्यले छुट दिँदैन, दिन सकिँदैन र दिँदैन पनि। अब हामी जे मान्ने हो जनतालाई भन्ने ठाउँ छ, माग्ने ठाउँ छ, कराउने ठाउँ छ, भन्ने ठाउँ छ, दबाब दिन सक्ने ठाउँहरू छन्, कानुनी व्यवस्था छ, त्यसलाई छलेर ती सबै कानुनी र लोकतान्त्रिक उपायहरूलाई मान्दिनँ भनेर कसैले अवाञ्छित जोर जबरजस्ती गर्न खोज्छ भने मुलुकको शान्ति सुरक्षा र अमन चैन कायम गर्ने राज्यको जिम्मेवारीबाट सरकारले त्यो कुरा बिर्सिएर चुपचाप लागेर पनि बस्दैन। यो कुरा फेरि निश्चित हो। म यो प्रदेशको आन्तरिक मामिला र कानुन मन्त्री भएको अथवा प्रदेशको गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेको सन्दर्भमा मैले यो एक्सपो सुरु भएको दिनदेखि नै सुनसरी जिल्लाको जिल्ला सुरक्षा निकायसँग निरन्तर सम्पर्कमा छु। त्यहाँको स्थिति के छ, शान्ति सुरक्षा। अब केही केही कुरा, के के चित्त नबुझ्दा कुरा पनि भयो होला बाध्यतापूर्वक, म त्यता जाइनँ, कहिलेकाहीँ परिस्थिति हुन्छ र छ। अब उद्योग वाणिज्य सङ्घ, सुनसरी उद्योग वाणिज्य सङ्घले शान्ति सुरक्षासँगै जोडिएका कतिपय विषय अस्ति मलाई भेट्न जाँदाखेरि केही कुरा राख्नु भएको छ, त्यो मलाई महत्त्वपूर्ण विषय लाग्यो। किन धरानको शान्ति सुरक्षा सहर हो, जहाँ सहर बढ्दै जान्छ त्यो अपराध घटना बढ्दै जाँदा रहेछ। हामी कहाँमा लागु औषधको असाध्यै ठुलो प्रकोप छ, सडक दुर्घटनाको प्रकोप पनि छ। यो चिजलाई ध्यान दिएर प्रदेश सरकारले र हाम्रो मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालयले धरानको शान्ति सुरक्षा, अमन चैन र यहाँको लागु औषध दुर्व्यसन नियन्त्रण, सवारी दुर्घटना नियन्त्रण जस्ता काममा आगामी दिनमा उद्योग वाणिज्यमा सङ्घ जस्तो एउटा साझा ऐतिहासिक संस्थासँग मिलेर काम गर्नको निम्ति तयार छ। आगामी वर्षको बजेटमा त्यसको आवश्यक बजेटको व्यवस्था गरेर मान्य सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरू समेत परामर्श गरेर एउटा केही महत्त्वपूर्ण कार्यक्रम धरानमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण काम कार्यक्रम सम्पन्न गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै निजी क्षेत्र निरन्तर दृढतापूर्वक अगाडि बढोस्। हामीले हाम्रो क्षमता, हाम्रो सामर्थ्य अनुसार तपाईँहरूको संरक्षण अभिभावक बनेर दृढतापूर्वक तपाईँहरूलाई सहयोग गर्न तयार रहेको प्रतिबद्धताका साथ आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।